त्यसको जिम्मेवारी पनि त्यही परिवारले लिने कुरो हुन्छ, त्यही घरले लिने कुरो हुन्छ। तर त्यसमा हामीले आरोपित गर्ने या हामीले त्यो के भन्दा सफाइ दिएर हिँड्ने भन्ने कुरो भन्दा नि अनुसन्धानमा प्रवेश गरेको विषयमा मैले यति मात्रै भनेको। बाहिर धेरै बहस आएको कुरा भन्दा पनि केन्द्रीय कार्य सम्पादन समितिमा आएको विषयवस्तु हो होइन। यस बीचमा चाहिँ पार्टीको आदरणीय सभापतिसँग हाम्रो टेलिफोन मार्फतबाट सम्पर्क संवादहरू भएको छ। खास गरी जब घटना भयो लगत्तैपछि पार्टीका उपसभापति पूर्णबहादुर खड्का र हामी दुवै महामन्त्रीहरू चाहिँ सभापतिसँग टेलिफोन मार्फतको सम्पर्कमा हुनुहुन्थ्यो। त्यही सम्पर्ककै कारण यस बीचमा हामीले सातै प्रदेशका सभापति, जस्तो कोशी प्रदेश सभापति नै हुनुहुन्छ, सातै प्रदेशका सभापति, 77 जिल्ला सभापतिहरू सहितका छलफलहरू पनि भए। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमै प्रदेश सभापतिहरू, मुख्यमन्त्रीहरू, संसद दलका नेताहरू बस्नुभयो। यो सबै कुराको सूचना त के छ भने पार्टी सभापतिलाई छ नि त। एउटा सङ्कटमा परेको बेलामा पार्टीलाई उत्थान गरेर नयाँ सन्दर्भमा लिएर जाने दायित्व जति घनीभूत छ, त्यतिकै सभापतिको स्वास्थ्यका प्रति राख्नुपर्ने संवेदनशीलता पनि उत्तिकै जरुरी छ। सभापतिको स्वास्थ्य लाभ हुँदै गरेको बेलामा स्वास्थ्य लाभ हुने कुरालाई जति शुभ भाव राख्न जरुरी छ, त्यतिकै काङ्ग्रेसकै स्वास्थ्य लाभ गर्ने कुरालाई पनि उत्तिकै प्राथमिकता र ध्यान दिएर जान जरुरी छ। त्यसकारण यसलाई चाहिँ के बुझ्नु पर्यो भने यहाँबाट हेर्दै गर्दा ठ्याक्कै सभापति सहितको बैठक त भएको छैन, तर सभापतिलाई जानकारी गराएरै, सहमत गराएरै हाम्रा गतिविधिहरू चाहिँ भएका हुन्।
जस्तै अहिले त्यो।